दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2080 साल चैत महिना 21 गते बुधबार, तदनुसार 2 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
बाटो बाटोमा कुरेर बसेर अनि कहाँ हिँड्नु भएको, कता हिँड्नु भएको भनेर चियो र चर्चा गरेको चाहिँ राम्रो हुन्छ त?
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। वधु बान्धवबाट सहयोग मिल्नेछ। मनमा हर्ष, उमङ्ग र उत्साह रहनेछ। रमाइलो यात्राको योग पनि रहेको छ। चुनौती समेत देखा पर्ने हुँदा होसियार साथ काममा जुट्नु पर्ला। छिद्र खोदल्नेहरूले दुःख दिनेछन्। विशेष योजना गोप्य राखेर अघि बढ्नुहोला। शुभचिन्तकहरूको साथ सहयोग जुट्नाले काम सम्पादन गर्न सकिनेछ। सामाजिक जिम्मेवारी बढ्नेछ भने पहिलेका काम बन्नाले नयाँ अवसर प्राप्त हुनेछ। सेवा, धर्म, कर्म र परोपकारी काममा प्रबुद्ध भइन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज परीक्षा आदि प्रतिस्पर्धामा उत्तीर्ण हुन सकिनेछ। घर परिवारका सदस्यहरूबाट सहयोग पाइनेछ। रमणीय र सुखद यात्राको योग पनि रहेको छ। रमाइलो भेटघाटले नयाँ अवसर पनि जुटाउन सक्छ। भौतिक साधन जुट्नाले पेसा व्यवसायमा उत्साहजनक परिवर्तन आउनेछ। व्यापार बढ्नाले मनज्ञ लाभ हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ भने अप्ठ्यारा परिस्थितिलाई समेत सजग बनाउन सकिनेछ। घुमफिर तथा मनोरञ्जनको समय छ। अतिथिका रूपमा सत्कार पाइनेछ भने प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज सामाजिक सेवा गर्ने अवसरले पन प्रतिष्ठा बढाउनेछ। कार्य सम्पादनमा सजगता मिल्नेछ। व्यापार व्यवसायमा पनि सफलता पाइनेछ। अवसरले पछ्याए पनि मौकाको फाइदा उठाउन निकै मिहिनेत गर्नुपर्ला। स्वास्थ्यका लागि खानपान र विश्राममा ध्यान पुर्याउनुहोला। मिहिनेतको परिणाम भने राम्रै हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। झमेला बेहोर्नु परे पनि शुभचिन्तकहरूले राम्रो साथ दिनेछन्। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज सफल यात्राको योग छ। कार्य सम्पादनमा सहजता मिल्नेछ। लाभ पनि मिल्नेछ, तर साँझमा पैसा खर्च हुने र चोटपटकको भय छ, सचेत रहनुहोला। पहिलेको सफलताले नयाँ अवसर समेत दिलाउने हुँदा जोस जाँगर बढ्नेछ। दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र फाइदा उठाउन सकिनेछ। श्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। पराक्रम बढ्नेछ र शत्रु परास्त हुनेछन्। विवाद तथा मुद्दाहरूमा पनि आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई समेत पछि पार्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज विद्या र बुद्धिको विकास हुनेछ। पारिवारिक भेटघाटमा रमाइनेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। माया प्रेममा आत्मीयताको बडो उन्नति हुनेछ। परिस्थिति नबुझी काम थाल्नाले समस्या पर्न सक्छ। आफ्ना कमजोरीबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। गोप्य सूचना बाहिरिनाले समयमा समस्या पर्नेछ। स्वास्थ्यका लागि खानपान र विश्राममा ध्यान पुर्याउनु पर्नेछ। सावधानीले पनि समस्या टार्न सक्छ। काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। मिहिनेतले लक्ष्यमा पुर्याउन सक्छ। फाइदा कमै भए पनि कामको ज्ञान दिलाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ। परिवारका सदस्यहरूसँग भेटघाट हुनेछ। मिहिनेतले राम्रो परिणाम दिलाउनेछ भने तारिफयोग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। कृषि, पशुपालन आदिमा फाइदा हुनेछ भने आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज माया प्रेममा धोका हुन सक्छ भने एकहोरो माया प्रेमले सताउनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। समस्या र अर्थ अभाव एकसाथ सामना गर्नुपर्ने देखिन्छ। आँटेको काम रोकिने भएले सताउनेछ भने गरेको श्रमबाट उचित लाभ नहुन सक्छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ सहयोग प्राप्त हुनेछ र तत्कालको अभाव पनि टर्नेछ। सञ्चित रकम खर्चनु परे पनि पछि आउन सक्ने समस्या बेलैमा समाधान गर्नुपर्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। रमणीय, सुखद र धार्मिक यात्राको योग रहेको छ। साहसी काम गरेर उपलब्धि हात पार्न सकिनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। प्रतिपक्षीहरू समेत सहयोगी बन्नेछन्। लगनशीलताले विभिन्न अवसर दिलाउन सक्छ। रोकिएका काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुनेछ। नोकरीमा कामको उच्च मूल्याङ्कन हुनेछ भने व्यापारमा प्रशस्त फाइदा हुनेछ। रकम तथा भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज मनमा शङ्का तथा डरका कारण बनिसकेको काममा दुविधा उत्पन्न हुन सक्छ। भोज भतेरमा सामेल हुँदा स्वास्थ्यको ख्याल गर्नुहोला। घर परिवारमा असमझदारी बढ्न सक्छ। फजुल खर्च बढ्नेछ भने काममा पनि उल्झन आउन सक्छ। पेशेरमा दिएको वचनले समस्या निम्ताउनेछ। मान सम्मानमा समेत पुग्ने सम्भावना छ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। कामतर्फ श्रम अनुसार सोचेको फाइदा नहुन सक्छ। वाद विवादले आफ्नै प्रतिष्ठामाथि प्रश्न उठ्नेछ। सजग रहनुपर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज अधुरा र रोकिएका काम दोहोऱ्याएर गर्दा फाइदा हुन सक्नेछ। जीवनसाथीको सल्लाहमा गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सहज रहनुहोला। हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएकाले कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्नेछ। नियमित काममा भने सामान्य फाइदा भइरहनेछ।
अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादग्रस्त जिम्मेवारी आउला। सावधानीले मात्र कार्यसिद्धि हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नु पर्ला। फजुल खर्च बढ्नेछ भने बेलैमा होस नपुग्नाले अर्थ अभाव देखा पर्न सक्छ। समय दिन नसक्दा काम रोकिनेछ। लगानी बढाउनु पर्ने बाध्यतात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। अरूको करकापमा परी आफ्नो मान्यता विपरीतको काम गर्नुपर्ने अवस्था आउन सक्छ। घर परिवारबाट समेत टाढा भइन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज सन्तान तथा परिवारमा मेलमिलाप हुनेछ। आर्थिक कारोबारमा मन्दी आउनेछ। मनमा दुविधा उत्पन्न हुनेछ। सौन्दर्यतामा धन खर्च हुनेछ। तारिफयोग्य काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतीक्षा गरेको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुनेछ। सहयोगीहरू जुट्नाले जोस जागर पनि बढ्न सक्ने समय रहेको छ। र दर्शकवृन्द, यो थियो आजको राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाह्रो टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएको, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
बाटो बाटोमा कुरेर बसेर अनि कहाँ हिँड्नु भएको, कता हिँड्नु भएको भनेर चियोर चर्चा गरेको चाहिँ राम्रो हुन्छ त?
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
के